दोकान बन्द गरेर यिनीहरू आए होइन।
ए अँ अँ
अब त्यो आउँछ एकछिनमा, पर्ने ठ्याक्कै भने चाहिँ अब यो आउँछ तपाईँको। अब त्यो एकैछिनमा आइहाल्छ यहाँबाट। म पिसाब गर्न गएको होइन, ऊ यो आयो, यो चोर यही हो।
उम्, ए अँ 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 त्यहाँबाट आयो होइन?
हेर्ने यसरी आउँछ।
यो अर्को क्यामेरा देखियो माथिपट्टि, यो भित्र क्यामेरा देखियो। अँ अँ
क्यामेरामा यो अब एकछिन यसो हेर्छ। अब तपाईँ कति सेकेन्ड हेऱ्यो यसले चाहिँ तपाईँको 4 5 2 7 सेकेन्ड, 7 सेकेन्डमा ल हेर्नु।
उम्, साउ छ कि छैन अरे हेऱ्यो।
अब त्यहाँ हेऱ्यो, यी काउन्टर खोल्यो। अब यो यताबाट गएपछि हेऱ्यो, यहाँ देखिन्छ आज मजाले होइन, काउन्टरबाट पैसै लगेको देखिन्छ नि मजाले।
उम्,
ल हेर्नु खोल्यो, पैसा देखियो नि यहाँ होइन।
उम्, खोल्यो खोल्यो।
उसलाई हेर्नु पैसा जिटो बनायो नि, तिनवटा काउन्टरको पैसा लियो, ऊ टार दियो, काउन्टर खाली गरिदियो हिँड्यो।
अँ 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 अँ। ए अँ,
ल हेर्नु भाग्यो।
भाग्यो है। ए,
हो एकछिनपछि म ट्याक्क त्यहाँ पर्दाबाट हेरेर आइपुग्छु।
कहाँबाट आउनुभयो तपाईँ? खै त कतिखेर आउनुहुन्छ?
म त अब एकछिनमा आइहाल्छु। म त आइसकेँ।
उम्,
नमस्कार, मेरो नाम चाहिँ रोशन देवकोटा। म यस लेक साइड मदिरा व्यवसाय समितिको निवर्तमान अध्यक्ष पनि हो।
जस्तो तपाईँको यो पसलभित्र कसरी चोरी भयो, खास यहाँ भएको चोरीको विषय थोरै भन्नु त। पछिल्लो समय चोरीको अलि बढी जेनजी आन्दोलन पछाडि अलि बिगबिगी भएको जस्तो बजारमा देखिन्छ, यो कसरी भएको यहाँ चोरी चाहिँ?
हजुर, एकदम बिगबिगी नै बढिरहेको छ। म चाहिँ तपाईँको पिसा फेर्नलाई भनेर यहाँ 1 मिनटको अन्तराल पनि भएको थिएन। ऊ चाहिँ 31 सेकेन्डमा मेरो काउन्टर फोरेर पैसा लिएर चाहिँ फरार भएको छ।
31 सेकेन्डमा?
त्यही 31 सेकेन्डमा हामीले चाहिँ सिसी क्यामेरा फुटेज हेर्दाखेरि 31 सेकेन्डमै उसले चाहिँ त्यति छिटो लिएर गइसकेको अवस्था। र मैले त्यही भइसकेपछि पनि मैले 5 मिनटमै पुलिसलाई, मेट्रोलाई फोन गरेर बोलाएपछि 5 मिनटमा पुलिस पनि आउन सफल भयो र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ खोजी कार्य तीव्र गतिमा अगाडि बढाइरहेको अवस्थामा र उहाँ त्यही स्वयं मेरो चाहिँ पसल जुन चोरी अवस्थामा भइरहेको पसलमा उसले चाहिँ एटिएम कार्ड पनि फोरेको, ढुङ्गाले मजाले उसैले त्यही ड्रेसमा एटिएम कार्ड पनि फोरेको भएर उसलाई चाहिँ अहिले
ए उसैले त्यही ड्रेसमै? ए भन्नाले उसले एटिएम पनि फुटाल्न खोजेको छ यहाँबाट गएपछि।
हजुर एटिएम कार्ड पनि फुटाल्न खोजेको।
अनि कति तपाईँको कति लिएर गयो?
मेरो अब काउन्टरमा परेको पैसा मैले लगभग 10,000 भन्दा माथि चाहिँ उसले लिएर गएको छ।
तपाईँसित सिसिटिभी फुटेज छ?
हजुर छ, सिसी फुटेज त सबै छ मसँग।
ए खै कहाँ कहाँ थियो तपाईँ? यहाँबाट उता उता जानुभयो टोइलेटतिर?
उताबाट म चाहिँ यहाँबाट टोइलेट गएँ। टोइलेट गएको अन्तरालमा ऊ आएर चाहिँ यही काउन्टरबाट टक्क यसरी खोलेर यहीँबाट।
यहीँबाट लगेको हो? ए यहीँबाट। के भन्नुहुन्छ तपाईँलाई हेर्नुभएका दर्शकहरूलाई अहिले पछिल्लो समयको कस्तो छ गतिविधि?
अब चाहिँ दोकानमा बस्दाखेरि पनि एकदम उस भएर बस्नुपर्ने हुन्छ। पिसाब फेर्न जाँदा कहीँ जाँदा कसैलाई राखेर कसरी हुन्छ त्यसरी राख्न पर्ने भयो। अहिले यो जेएनजी आन्दोलनपछि चाहिँ एकदम चोरी बिगबिगी बढिरहेको छ र यो मदिरा व्यवसायमा पनि पहिला पनि चोरीहरू चाहिँ भइरहेको थिए, रक्सीहरू चोर्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ काउन्टरै फोरेर लगेको चाहिँ यो धेरै पछि यस्तो घटना भएको छ। अब यसको लागि चाहिँ तपाईँहरू एकदम सक्षम भएर दोकानमा बस्दिनु होला पनि भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।